बुद्धि श्रेष्ठकोमा हेयर कन्सल्टेसन गरेर होइन, 6 महिना जति चाहिँ औषधि चाहिँ। अनि त्यसपछि ब्लड टेस्ट एउटा ग्रामको 70 रुपिस भने क्या, प्रोटिन बार पाउँछ क्या, प्लान्ट बेस्डहरू मिसेको। त्यही हेर्नु चाहिँ कस्तो इन्टरटेनिङवाला चाहिँ नि म त्यो छ क्या, त्यो क्यारेक्टर अनुसारले सबैले आफ्नो 100% एकचोटि भुषणमा बिहे गर्न जान्छ एउटा त्यो पोलिटिसियनको भनौँ न कन्ट्रोल छैन, ब्याक बेन्चर भनौँ न, कामै नलाग्ने केटाकेटीहरू हुन्छ नि, त्यो भएर भएको भएर त्यो हेर्नै त्यो रेकमेन्ड गर्नै न। Hello, welcome back to my channel. Okay, अहिले चाहिँ म कहाँ जाँदैछु भनेदेखि हेल्दी चोइस जाँदैछु। जो सेलिब्रेटी आदर्श शर्मा हुनुहुन्छ नि, उहाँको बेटा बुद्धि श्रेष्ठकोमा हेयर कन्सल्टेसन गर्नुको लागि होइन। मेरो चाहिँ हल्का फ्रन्टल हेयर चाहिँ हल्का बिग्रेको भएर, फ्रन्टल हेयर त छ तर अगाडिबाट एज अनुसार अगाडिको कपाल झर्दै गइहाल्छ, तर हल्का अगाडिको लाइन चाहिँ हेयर लाइन चाहिँ अलिकति डिप्लिट भएको भएर रिस्टोरेसनको लागि के गर्नुपर्छ भनेर सल्लाह लिनको लागि हो होइन। पहिला पनि एकचोटि गर्न त गरेको हो, फेरि एकचोटि गएर के कस्तो हो होइन, पिआरपी गरेर हुन्छ कि हेयर ट्रान्सप्लान्टै गर्नुपर्छ कि मेडिसिन्सहरू लिएर हुन्छ कि त्यो चिजहरू सोधेर एकचोटि हेर्न पऱ्यो भनेर हो होइन। अनि let's do it होइन। अब 3 महिना 6 महिना कति हुन्छ त्यो गरेर होइन, 6 महिना जति चाहिँ औषधिले नै हुन्छ कि होइन, मेनोक्सिडिल भन्छ, मेनोक्सिडिल लगाएर बाल सुकाएर हुन्छ कि नत्र चाहिँ हेयर ट्रान्सप्लान्ट अलिक पछि गर्ने भनेर सोध्न लाग्यो। ओके, म देखाउँछु है त हेल्दी चोइस म ब्यागमा उतापट्टि फेरि अगाडि म है ल है त। ओके ल, म हेल्दी चोइस, हेल्दी चोइस यता पनि छ एउटा। यहाँ चाहिँ मैले गरेँ अरे फर्म भर्छ अहिले पैसा तिर्छ यता आइपुग्यो। अनि यहाँ चाहिँ अफिसको डक्टर भेट्नलाई होइन, सरलाई भर्खर डक्टर भर्खर छिरेको थिएँ है। ल म सायद कि भित्र चाहिँ देखाउँदैन है, सायद पर्मिसन लिनुपर्छ होला अब के भित्र हो। ओके ल, अब कन्सल्टेसन औषधि ब्लड टेस्ट के के हो, के हो 11,000 12,000 दियो ल। के के गर्नलाई एउटा स्क्याल्प टेस्ट भनेर 1000 रुपियाँ लिनुभयो, गरे केही पनि गरेको छैन। बस I glass जस्तो लिएर कपालमा यसो हेऱ्यो, सिद्धि गएँ, ओन्ली 2 सेकेन्ड 10-20 सेकेन्डको लागि होइन। अनि त्यसपछि ब्लड टेस्ट प्लस इसिजीको 10,000 समथिङ। अनि त्यस पछाडि पनि अनि मेडिसिन्सको के के भनेर फेरि 600 समथिङ लिएर टोटल चाहिँ लगभग 12,000 सिद्धायो। अब त्यो ऊ जस्तो भयो क्या, एउटा हाम्रो चिरञ्जीवी भन्ने हरिवंश मणि कृष्णको फिल्म छ नि, वैद्यलाई बोला वैद्यलाई बोला भन्छ नि, तर वैद्य त घाटा वैद्य बोलाइन्छ, घाटा वैद्य बोलाएपछि घाटा लाने बेला भएको छैन भन्छ नि। जस्तो डक्टरलाई रिफर गर्यो त्यस्तै सजेसन दिन्छ नि। अब म चाहिँ हेयर केयर गर्नको लागि के गर्नुपर्छ, पिआरपी सिआरपी गरेर हुन्छ कि भने कि अब हेयर ट्रान्सप्लान्ट गर्ने डक्टरलाई सोधेपछि उसले ट्रान्सप्लान्टै गर भन्छ नि। अब हेयरलाइन करेक्सन गर भने होइन, धेरै ग्राफ्ट लाग्दैन लाग्न चाहिँ, तर करेक्सन त गराउनु पऱ्यो हेयरलाइन माथि सरेको भएर। त्यस्तो छ त शुक्रबारको डेट हो हेयरलाइन करेक्सन गर्नलाई। एउटा ग्राफ्टको 70 रुपिस भने क्या होइन, लगभग 800देखि 1000 ग्राफ्ट हुन्छ भन्छ होइन, त्यसले लाइन करेक्सन गराउँछ भन्छ होइन। ओह खर्चो यस्तो है। ल ठिक छ ल, अब त्यही हो, मैले भित्रको त देखाइनँ, के देखाउनु होइन। त्यो ल अब म कहाँ जान्छु भनेदेखि म चाहिँ अब बानेश्वर जान्छु। बानेश्वरमा चाहिँ एउटा स्टोरबाट चाहिँ मलाई पम्किन सिड्सहरू अनि प्रोटिन बार्सहरू लिनु छ क्या। त्यहाँ मैले त्यो अब एक्सर्साइज गर्दाखेरि म त फुल भेजिटेरियन हो होइन, मलाई प्रोटिन कम हुन्छ, त्यसमाथि म एक्स्ट्रा सप्लिमेन्ट लिँदैन पनि क्या, त्यो उवाला प्रोटिन क्या, प्रोटिनको त्यो हाम्रो डब्बाहरू त्यो मैले खास लिँदिनँ। अलिकति चाहिँ मलाई सप्लिमेन्टै भन्दैन। त्यही भएर मैले एज अ सप्लिमेन्ट चाहिँ के गर्छु भनेदेखि यो पम्किनको सिड्सहरू होइन, अनि त्यसपछि हाम्रो ड्राई फ्रुट्सको प्रोटिन बार पाउँछ क्या, ड्राई फ्रुट्सहरू मिसेको, त्यहीहरू ड्राई फ्रुट्सहरू होइन, त्यही नै खाने हो है। मेरो डाइट नै त्यही हो। म भेजिटेरियन हो, मासु खाइँदैन, त्यसको कारण डाइटको सेट पनि त्यसरी बनाउने है। त्यही भएर I can't be huge, huge पनि हुन सक्दिनँ म, किनकि प्रोटिनै पुग्दैन, नेचुरली ह्युज हुन गाह्रै छ। अब त्यसमाथि पनि प्लान्ट डाइट सप्लिमेन्ट लिएर त झनै गाह्रो छ होइन। ल म त्यहाँ देखाउँछु। ल जहाँ जाँदै एउटा मैले होइन यो उसमा धेरै सिरिजहरू हेरेँ होइन, जस्तै यो पेत्रो एन्ड प्रितम, यस्तै Pritam and Petro and Petro and Pritam भन्ने छ, त्यो एउटा हेरेको हो। अनि त्यसपछि अर्को एउटा भनेको चाहिँ आदर्श बाल विद्यालय भन्ने थियो होइन। अनि एउटा चाहिँ the great wedding of Munnesh भन्ने। म अहिले आजको भिडियोमा चाहिँ the great wedding of मुन्नेसको बारेमा चाहिँ भन्छु है त। त्यो चाहिँ खास गरी कस्तो इन्टरटेनिङवाला थियो नि, म एकदम रमाइलो छ, एकदम रमाइलो। त्यो चाहिँ के खासमा के हुन्छ भने मुन्नेस भन्ने हुन्छ, त्यसको चाहिँ बिहे नै हुँदैन, हरेक केटीले रिजेक्ट, हरेक केटीले रिजेक्ट, हरेक केटीले रिजेक्ट गरेको गर्दै गर्छ क्या। अनि त्यो चाहिँ एकदम फ्रस्ट्रेट भएर बिहे नै गर्दिनँ भनेर चाहिँ हुन्छ। तर एउटा एकचोटि चाहिँ त्यो चाहिँ फेरि सरकारी जागिरी हुन्छ क्या, त्यो कस्तो हुन्छ फेरि भनेदेखि अरूको कोर्ट म्यारिज गरिदिने, कोर्ट म्यारिज गर्दाखेरि साइन साइन गरिदिने, पेपर एरेन्ज गर्ने, त्यो हो, त्यो सरकारी हो, अनि कोर्ट म्यारिज गरिदिनेवाला हुन्छ क्या। त्यो आफ्नो चाहिँ विवाह हुन्न, कोर्ट म्यारिज गराइदिनु पर्ने हुन्छ अरूको होइन। अनि त्यसमा चाहिँ एउटा अब भनौँ न हिरोइन चाहिँ आएको हुन्छ, हिरोइनको एउटा भनौँ डेथ, उसको हजुरआमाको डेथ सर्टिफिकेट बनाउनु पर्ने हुन्छ, उसले मिलाइदिन्छ। त्यसपछि इम्प्रेस भएर लपट्छ, तर कुण्डलीले गर्दाखेरि चाहिँ बिहे नहुने भन्ने कुरा हुन्छ होइन, त्यसमै फलो हुन्छ। अनि त्यसपछि सबैभन्दा सबैजना क्यारेक्टर एकदम राम्रो राम्रो क्यारेक्टर छ, क्यारेक्टरले आफ्नो आफ्नो क्यारेक्टर निर्वाह गरेको छ, राम्रो छ क्या। त्यो क्यारेक्टर अनुसारले सबैले आफ्नो 100% दिएको छ। सुरुमा चाहिँ त्यो एउटा हाम्रो नानाजी भन्ने एउटा क्यारेक्टर छ, नानाजी सरी ताउजी भन्ने क्यारेक्टर छ। ताउ भनेको चाहिँ आफ्नो हजुर ठुल्ठुलो भए होइन। त्यो ताउजीको क्यारेक्टर चाहिँ सुरुमा चाहिँ you find अलिकति क्रिन्जी टाइपको मन पर्दैन, तर एपिसोड 5देखि एपिसोड 6देखि चाहिँ खतरा इन्टरटेनिङ छ। म भिडियो राखिदिन्छु एउटा माथि होइन, त्यो वाला छ नि।
अस्सलाम।
खुदा हाफिज।
खुदा हाफिज।
अल्लाह हाफिज भन्छ,
क्या बोल रहे हो आप? बचाओ बचाओ।
सलाम आलेकुम भन्ने ठाउँमा खुदा हाफिज भनेर बन्द लगाइदिन्छ।
जी, इनका मतलब था अस्सलाम वालेकुम।
त्यो त्यो अनि
वालेकुम अस्सलाम। आप लोग कौन?
शुक्रबार गुरुबार त्यो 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 ताउजीको
जी, हम मुन्ने उद्दीन, मोइनुद्दीन, मोइनुद्दीन।
और हम श्यामपाल यादवुद्दीन और ये हमारी बेटी सुरेखुद्दीन।
सुरु त्यो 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 वाला एपिसोड। अनि त्यसपछि त्यो नाटक गर्छ क्या, दुवै हातमा के अकबर सकबर
हम दरअसल नगमा जी से मिलने आए थे।
आपकी आवाज कुछ अजीब नहीं है।
त्यो पनि त्यसले गर्छ क्या।
आपको इससे कवाली गवानी है?
त्यो दुइटा पार्ट चाहिँ क्या राम्रो छ त्यो।
पर्दा है पर।
त्यो ताउजीको चाहिँ एकदम धेरै पार्ट छैन क्या,
क्या काम होना आपको नगमा जी से?
जी, हम उनसे निकाह के सिलसिले में मिलने आए थे।
ठीक है, आइए।
कौन आया अम्मी?
लड़के वाले आए हैं, रिश्ता की बातें करने आए होंगे।
जितने भी सब सीख के आया हूँ ना, सब बोलूंगा।
अल्फाज छोड़ो यार।
वो क्या होता?
हम आपके शुक्रवार गुरुवार हैं।
शुक्रगुजार हैं, शुक्रगुजार हैं जी। इनको मजाक करने की बहुत आदत है।
तो मजाक कर रहे हैं करके बोलो ना, हम भी हंस लेते हैं जरा।
हाँ, ये वेज है ना?
जी।
तो
तर खतरा हँसाउँछ क्या। अनि ननसेन्स पार्ट चाहिँ सायद 4 र 5मा होला। एकचोटि भूतसँग बिहे गर्न जान्छ एउटा त्यो पार्ट। अनि त्यसपछि अर्को पार्ट भनेको चाहिँ एउटा खै कुन महारानी हुन्छ, महारानीको छोरीको पार्ट हुन्छ, अनि ऊ अफ्रिकन बनेर जान्छ कि तिनीहरू। त्यो वाला त्यो ननसेन्स अलिकति त्यस्तो त्यो पार्टी बनाएको होला। अरू नत्र सबै पार्टहरू चाहिँ इन्टरटेनमेन्ट नै छ, रमाइलो नै छ, हेर्न मन लाग्छ क्या। तर आनन्दले फ्यामिलीसँग बसेर पुरा टाइम पास हँसाउँछ, दामी हँसाउँछ तिनीहरू केटाहरूले, किनकि सबै क्यारेक्टरहरू त्यस्तै खाले भएर होला, तर राम्रो राम्रो हँसाउँछ कि तिनीहरूले। त्यो मुन्ने पनि काइन्ड अफ कास्टिङ डाइरेक्टर हो नि त कतिवटा फिल्मको, त्यही भएर he has casted धेरै राम्रो राम्रो एक्टरहरू फिल्ममा होइन। त्यही भएर I like that है, त्यो राम्रो छ।
अब पेट्रोल कन्तमूल यहाँभित्र हो। पम्पकिनको सिड्सहरू लिने। पम्पकिनको सिड्स यतापट्टि पाउँछ। ल फेरि महँगो भएछ यो, फेरि महँगो भयो। 450मा आधा किलो आउँथ्यो होइन पहिला। हजुर
बढिसक्यो।
अहिले 550 भइसक्यो, 100 रुपियाँ बढिसक्यो। 550बाट 450बाट 470, अहिले 550। यहाँसम्म लिन आउनु त फाइदै भएन नि। सिबक ठाउँ सिबक ठाउँको चाहिँ त्यो त्यसलाई चाहिँ भिजाएर खाने होइन।
हजुर। के को दिएकै छैन।
1200 1300को आसपास त जुसै आउँछ त 500 ml को होइन?
हजारको आउँछ।
जुसै छ हजुरसँग 500 ml को? कतापट्टि
यतापट्टि होला अगाडिपट्टि।
यो त इलाम प्रिमियम क्वालिटी हो कि यो बाहिर जान्छ कि खासमा चाहिँ।
खेलेर अलिकति खै कता हो? ल यो झन् पम्पकिन सिड्स सस्तो पाउँछ भनेर यहाँ आएको 450मा आउँथ्यो क्या पहिला आधा किलोको होइन। अनि यहाँ आएको त यहीँ नै 550 पऱ्यो। त्यसपछि त बाहिर किन्दाखेरि डब्बामा आउँछ 600 रुपियाँमै आउँछ, 600 रुपियाँको डब्बा आउँछ क्यारे, यहाँ 550 भयो। अब के फाइदा भयो त अनि मलाई यहाँसम्म आउनु त। ल कस्तो बढेको त जम्मै 100 रुपियाँ आधा किलोमा। ओहो पम्पकिन सिड्स खाना नि महँगो भयो अहिले, 100 रुपियाँ महँगो पऱ्यो त। पहिला त 450मै आउँथ्यो, त्यही भएर यहाँसम्म आउँथेँ। अब फेरि अल्टरनेटिभ ठाउँ खोज्नुपर्ने भयो। त्यो डब्बाभित्रकै ठिक छ, डब्बाभित्रै 600मा आउँछ 600 रुपियाँ होइन, त्यही नै फाइदा होला। अब म फर्किनु त फर्किन्छु, यहाँ फर्किने ठाउँै छैन क्या यस्तो। ल अब thank you for watching. अनि म के भइरहेको छ म त्यो सब अपडेट दिन्छु भनेको त ल बन्द रहेछ, अपडेट कसरी दिने त्यही खानुपर्ने। ल बाई बाई।